हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ यहाँ म बिहानै यहाँ फार्म साइडतिर आएको कि यहाँ चाहिँ टक्क भाउजूले गाईको बच्चाहरूलाई सफा गर्दै हुँदो रहेछ। यस्तो राम्रो देखिया छ कि दामी देखिया छैन। यहाँ फेरि यो सिँचाइको लागि यस्तो व्यवस्था मिलाएको छ कि हेर्नुहोस् त। अनि यस्तो मजाले पानी चलेपछि वरिपरि घुमिरहन्छ हो, मजाले घाँसलाई भयो, सुपारी नरिवललाई सबैलाई पानी पुग्छ। यिनीहरू पनि बिहान बिहानै नुहाउनु पर्दो रहेछ। खानेकुरा चाहिँ के खाइरहेछ? ओहो, दामी घाँस खानु पाइरहेछ हो। अरे यो त भैँसीको बच्चा पो रहेछ त। हट, के गर्छौ? हट, ल यो त भाग्छ त। म यहाँ चाहिँ खोले खाने ठाउँ हो, एकदम दामी छ। ठुलो गाईहरू चाहिँ यहाँ पर छ है फेरि। आमामा, लस्करे लस्करे। यहाँ घाँस काट्ने मेसिन छ, घाँस काट्ने हो यहाँबाट, अनि गाईलाई लगाइदिने हो। यस्तो दामी घाँस काटिन्छ। ल हेर्नुहोस्, गाई त कति छ कति छ। आमामा, यहाँनिर सानो खालको बच्चाहरू रहेछ, घाँस खाइरहेछ हो। यो चाहिँ गोरु रहेछ। यहाँदेखि उता चाहिँ दुध निकाल्ने गाईहरू, यहाँदेखि यता चाहिँ दुध निकाल्ने गाईहरू छ है। आम्मामा, हेर्नुहोस् त कतिवटा हो। यो चाहिँ दाइ भाउजूको छोरा तेज। तेज के गर्नु आँटेको? यहाँ हाम्रो तेज लास्टै ह्यान्डसम छ फेरि। दाना साना बनाउँदैछ। यता फेरि दुईवटा भैँसी अरू पनि रहेछ, गाई पनि रहेछ। टक्कै यहाँ फेरि अर्कै मेसिन छ हो, गोबर पेल्ने मेसिन। दुध निकाल्नको लागि यो मेसिन प्रयोग गरिन्छ हो। यो एउटाको चारवटा हुन्छ यस्तो पाइप जस्तो। यो चाहिँ चारवटा निप्पलमा ठक ठक लगाएपछि चाहिँ दामी हुन्छ। अर्कोचोटि चाहिँ म दुध निकालेको भिडियो पनि बनाउने छु होइन। अहिले चाहिँ गाईले घाँस खाइरहेछ मजाले, दाना साना यहाँ बनाउँछ, मजाको छ जे होस् फार्म चाहिँ होइन। गाईहरू हजुर झऱ्यो। ओहो हट भाले। कुखुराहरू पनि रहेछन् यार यहाँनिर। गाईलाई दिने भिटामिनहरू यस्तो खालको दिने गरेको छ। आयो भाउजू।
खाने नि।